आदरणीय श्रोताहरू, यहाँहरूलाई सादर प्रणाम गर्दै आज पनि म भानुभक्त आचार्यज्यूद्वारा लेखिएका ती अमृतमय वाणी भगवान रामचन्द्रको जो कथा छ त्यो कथा यहाँहरू समक्ष पस्किँदैछु र यहाँहरूले हिजो हालेको भिडियोमा सबैले सेयर गरिदिनु भएको खण्डमा गरिदिनु भएको कुरा मैले थाहा पाएँ र सबैलाई म हृदयदेखि हृदयभावबाट र सादर प्रणाम गर्दै भगवान श्री रामचन्द्र जगदम्बा भगवतीले सदा सर्वदा रक्षा गरून् भन्दै अब म आफ्नो दैनिकी उसमा फर्किन्छु। आदरणीय सज्जनहरू, यो भगवान श्री रामचन्द्रको जो महिमा छ त्यो महिमा सबैले मनन गर्नुहुनेछ भन्ने म सानो आशा लिएको छु। आदरणीय सज्जनहरू, अब म यहाँ वाचन गर्न गइरहेको छु। गङ्गे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी, फिर्दामा म पूजा अवश्य गरौँला सामग्री ठुलो धरी। यस्तो बिन्ती गरी सीतापतिजीका साथै चलिन् पार तरी। आज्ञाले घरमा फिर्या गुह्य पनि भक्ति मनैमा धरी। गङ्गा पार तरी मृग मारी, गङ्गा पार तरी मृग मरी, फकुवा अलाया र खाया तहाँ। तेस्रो बास रघुनाथको तही भयो एक वृक्षका तलमा। चौथा बास रघुनाथको हुन गयो आश्रम भरद्वाजको। रामज्यू ऋषिले गर्या स्तुति तहाँ सुरजनी काम काजको। पाँचौँ दिन ऋषिका कुमार सँगैला बाटो बताओ भने, रामज्यूलाई यमुना जितरी ती कुमार साँझमा त फर्क्या पनि। सीताराम वहाँ पनि चित्रकूट पुगी गया वाल्मीकि बस्या थ्या जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुतै आनन्द मान्या ता। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरले होला सुबिस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गर्या कुरा सोही माफिक बिन्ती बात पनि गर्या। वाल्मीकि छन् झन् झन् पुरा जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको। यस्तो हौ रघुनाथ हजुर कनया केही काम असल ठामको। सज्जनको हृदय छ गौर हजुरको अच्छा बहुत फेर कहाँ। विस्तार एक सुनि बक्सनु पनि हौस बिन्ती म गर्छु यहाँ। ब्यादा हुँ अघिको म सप्त ऋषिको निर्मल कृपा गरी। वाल्मी भनी नाम चलो, वाल्मीकि भनी नाम चलो, जब जब जप्या राम नाम उल्टा गरी, उल्टै नाम की त छ यस्तो महिमा विस्तार धेर क्या कहूँ। गङ्गा र यी चित्रकूटका गिरीका बीचका जग्गामा रहौँ। आदरणीय सज्जनवृन्द, वाल्मीकि भन्नुहुन्छ राम नाम जुन छ त्यो उल्टा जप्दा त यस्तो म भएँ भनेदेखि सुल्टा राम नाम जप्दा कस्तो होला, के होला, त्यसको परिणाम कस्तो निस्केला भन्ने वाल्मीकिजीले बताउनुहुन्छ। आदरणीय सज्जनहरू, वाल्मीकि ऋषिको वचन सुनि बहुत खुसी भई जगन्नाथ गया। गङ्गा र ती चित्रकूट गिरीका बीच परिबस्ता भया। गङ्गादेखि सुमन्त्र फर्की दशरथ जहाँ बसेका थिया तहाँ जल्दी गएर जो समाचार सारा सुनाइदिया। वरको दूत घटी जटा मुकुट झैँ बाँध्या दुवै भाइले फिर लय लौजा भनी हुकुम मतही दिया रामले सीता माईले। गङ्गा पर रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ। छोड्या देख्न जसै हृदय रथले दौडेर आया यहाँ। सेवा बिन्ती गरोस् भनी हुकुम भयो लक्ष्मण सीता रामको। राम हाम्रो शोक रतिभर कदापि नगरुन् हुँदैन शोक कामको। यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै। कौशल्या दशरथीलाई रिसले वाक्याण बजारिन् दशै तसै। ओकसरले अति ताप भयो र दशरथ भन्छन् मलाई कति। भन्छौ मर्न बखत यही हुन गयो छाडे शरीरले गति। यहीले मर्छु श्राप पनि छ तिमीले खुब पुत्र शोकले गरी। जस्तै हामी मर्यौ उसै गरी मर्या ठुलो विपत्ति परी। यति एक तपस्वीले अघि शराब जो दी गया थ्या मरी। तिनको त्यही शराप फल मिलो ठिक आजै उस्तै गरी। सब विस्तार शराप कहीँ सके हा राम सीता गरी। प्राणै त्याग दशरथीले जब गर्या खलपल परो त्यस घरी। प्रातःकाल भयो वशिष्ठ गुरु झट मन्त्रीले दरबार गया। त्यसमाथि दशरथजीलाई फेरि छोरा झिकाई लिया। आदरणीय सज्जनहरू, त्यस बेला जुनको स्थिति थियो त्यो स्थिति अझ भयावह थियो। किनभनेदेखि श्रवण कुमारले आफ्ना बाबा आमालाई तीर्थाटन गर्नलाई एकापट्टि बा एकापट्टि आमालाई बोकेर तीर्थाटन घुम्न जाँदाखेरि जो शब्दभेदी जुन बाण थियो त्यो बाण दशरथजीले जब उहाँले त्यो लोटा गङ्गाजीमा लोटा डुबाउँदाखेरिको जो घटघट घटघट आवाज आएको जुन शब्द थियो त्यो शब्द ल आएछ भने त्यो शब्दभेदी बाण चलाउँदाखेरि निज श्रवण कुमारको मृत्यु हुन जान्छ। र गई हेर्दाखेरि त बडो पश्चाताप हुन्छ। वास्तवमा जानी जानिकन दशरथजीले बाण हान्नुभएको थिएन। त्यहाँ दशरथजीलाई बडो आत्मग्लानि हुन पुग्दछ। अब दशरथजीको लासलाई बोकेर माता पिता भएको ठाउँमा पुग्दछन्। पानीका लोटा त्यो घैला समेत दिएर पानी पियाउँदछन्। यो त श्रवण कुमारको गन्ध होइन, को मान्छे आयो भनेर माता पिताले भन्दाखेरि मलाई माफ गर्नुहोस्, यस्तो यस्तो कुरा भयो भनेर सबै वृत्तान्त चाहिँ महाराज दशरथजीले भन्नुभएको हुँदा र त्यही बेला बुढाबुढी जसरी हामीलाई यसरी बुढाबुढी यसरी तडपेर चाहिँ छोराको वियोगमा तडपेर मर्नु पर्यो, हामी प्राण त्याग गरे उनीहरूले मर्नु पर्यो, त्यसै कारणले तिमीलाई पनि पुत्र शोकमा मर्नु परोस् भन्ने जुन श्राप भएको थियो त्यो श्रापको सम्झेर आखिर दैवको लीला कसले जान्दछ र त्यो मेटेर मेटिँदैन, जस्तो भए पनि भोग्नु पर्दछ, भोक्तव्यम भोग्नु पर्दछ। त्यतिखेर कुरा याद गरेर महाराज दशरथ हा सीते हा राम भनेर यो चोलालाई चाहिँ विसर्जन गर्नुभयो। आदरणीय सज्जनवृन्द, यो चोला त्यागिदिनु भयो। अनि अब फेरि म यहाँहरूलाई अलिकति अगाडि बढाउँदैछु। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुने, दूतैका सँग लगे भाइ कनली आया भरतजी पनि। कैकेयीसित भेट भयो भरतको, सोधा पिता छन् कहाँ। सब वृत्तान्त गरी भरतकन तब सब विस्तार सुनाई ता। सुन्या शोक मनको परो भरतको साह्रै रिसाया पनि। पापी हौ तिमी कुम्बिपाक नरकमा भोग गर्न जाउला भने। कैकेयी कन गाली दिकन तहाँ दुखी बहुतै भया। कौशल्याजी जहाँ थिइन् तैँ रुँदै धाउँदै भरतजी गया। हे मातर वनमा कदापि नपरोस् म त छैन मेरो रति, पाप लागोस् कछु म त भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःख र विलाप गर्थ्या भरतजी ता। मन्त्री समेत वशिष्ठ गुरु पहुँचा नजिक माता। देखा शोक भरतजीको गुरुले पिता बित्या छन् भने। शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भने। आदरणीय सज्जन, त्यतिखेर भरतजी चाहिँ मामा घरमा जानुभएको थियो। त्यही क्रममा पिताजीको स्वर्गवास हुन्छ र भरतलाई बोलाउन छिट्टै त्यहाँ दूत पठाउँदछन्। त्यसबाट भरतजी तुरुन्तै आएर सबभन्दा पहिला आफ्ना ममतामयी माया आफ्ना आमा कैकेयीका जानुहुन्छ र कैकेयीले सबै कुरा वृत्तान्त बताउँदाखेरि यस्तो गाली गर्नुहुन्छ जसको सीमा छैन। आदरणीय सज्जनहरू, यहाँहरूले सबै कुरा यो बुझ्नुभएकै छ। रामायणमा भरतजी रुँदै कराउँदै चाहिँ सुमित्रा भएको ठाउँमा पुग्नुहुन्छ। कौशल्या पनि ती थिइन्। कौशल्या सबै शोकमा मग्न थिए, शोकमा बसेका थिए। भरत रुँदै रुँदै त्यहाँ पुगेको कुरा आज बताइयो। अब भोलि फेरि अर्को कुरा, अर्को कथा लिएर यहाँहरू समक्ष आउनेछु र यहाँहरूले जो मलाई माया गरेर मलाई चाहिँ सम्झेर यहाँले जुन फेसबुकमा चाहिँ यहाँले प्रचार गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै भगवानका शब्दहरू, भगवानका वाणीहरूद्वारा तपाईँहरूको सबैको मनोकामना पूर्ण होस् र साथै धर्म प्रचार हुनु नै आफूले गरेका पूर्वजन्मका पापहरू कट्नु हो। आदरणीय सज्जनहरू, त्यसै भएको खण्डमा यहाँहरूलाई धेरै धेरै प्रणाम गर्दै, यहाँहरूलाई नमस्कार गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।